हिन्दू परम्परा अनुसार मनाइने चाडबाड र पर्व अनुसार फरक फरक पूजा सामग्री र फरक फरक प्रसादहरूको बिक्री हुने गर्दछ। हिन्दूहरूको दोस्रो ठूलो पर्व लक्ष्मी पूजा र तिहारका अवसरमा फलफूल, माटोको दियो, मिठाई, नरिवल, फूल र पिपल तथा तामाका भाँडाहरूको बिक्री यतिखेर ह्वात्तै बढेको छ। विराटनगरमा लक्ष्मी पूजाका सामग्रीहरू किनमेल गर्नेहरूको भिड बढेको छ। यस पर्वमा चाहिने केरा, नरिवल, माटोको भाँडा तथा धातुका सामग्रीहरू स्थानीय रूपमा नै उपलब्ध भए पनि बढी बिक्री हुने फलफूल, भाइ मसला र फूलहरू भने भारतबाट ल्याउने गरिएको छ। विराटनगरमा करिब 85 लाख रुपैयाँ बराबरको तिहारमा मात्र चाहिने विभिन्न सामग्री बिक्री हुने गरेको व्यापारीहरूको भनाइ छ।
ठिकै छन्, चलिरहेको छन्।
चाडबाडको समयमा बजारमा व्यापारीहरूले मनलाग्दी मूल्य तोक्ने भएकाले अगाडिका वर्षहरूमा भन्दा यस वर्ष तिहारमा चाहिने सामग्रीहरूको मूल्य बढेको उपभोक्ताहरूले गुनासो गरेका छन्।
सबैलाई तिहार आएको छ, सबैले किन्नै पर्छ। अब हामी एकजनाले मात्रै भनेर हुँदैन, महँगै छ यसपालि।
अब वर्ष दिनको चाडबाड अब नकिनी नहुने, हामी किन्नै पर्छ।
तिहारमा अनुगमन पनि नहुने र व्यापारीहरूले आफू खुसी मूल्य तोक्ने गरेका कारण उपभोक्ताहरू ठगिने गरेका छन्। अरू बेला भन्दा तिहारमा भिड बढ्ने र सामानको मूल्य पनि बढी तिर्नुपर्ने बाध्यता छ। बजारमा राखिएका तिहारका सामग्रीहरूको मूल्यमा एक रूपता पाइँदैन। फलफूल, मिठाईदेखि पूजाका सामग्रीहरू छोइन सक्नु भएको उपभोक्ताहरूको गुनासो छ। बजारको भिडमा खुल्ला मिठाई बेचिरहँदा समेत सम्बन्धित निकायले चासो देखाएको पाइँदैन। न्युज 24 टेलिभिजनका लागि विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।